म संयुक्त चालक मञ्चको स्पोक्स पर्सन र हजुरहरूलाई केही जानकारी गराउन गइरहेको छु। मेरो सहयोगी राहुल सार्चरज्यूले चाहिँ एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेटमा आफ्नो नाम दर्ता गरेको हामीले थाहा लाग्यौँ। त्यस पश्चात उहाँलाई हामीले धेरै समय पनि दियौँ, सायद उहाँले केही चेन्जेसहरू गर्नुहुन्छ या आफूले बा अरूले नै उहाँको नाम लिएर यो गरेको हो। र उहाँले यत्रो समयमा पनि उहाँले कुनै प्रकारको हामीलाई प्रतिक्रिया नदिँदा चाहिँ आज चाहिँ हामीलाई यो पक्का भयो कि उहाँले आफ्नो क्यान्डिडेटमा नाम दिनुभएको रहेछ। र विगत केही दिन अघि हाम्रो एउटा सभा भएको थियो संयुक्त मञ्चको एक्जिक्युटिभमा र त्यसमा चाहिँ यो पारित भएको छ कि अब उपरान्त चाहिँ राहुल सार्चर चाहिँ संयुक्त चालक मञ्चको एउटा साधारण सदस्य मात्रै रहनेछ र उहाँले दिएको कुनै पनि कुरालाई मान्यता दिने छैन। यो उहाँलाई अब हामीले यो प्रेस मार्फत पनि उहाँलाई जनाइरहेको छौँ र म एउटा स्पोक पर्सन भएको नाताले पनि उहाँ एउटा मेरो सहयोगी हुनुहुन्थ्यो र उहाँलाई मैले यो सम्पूर्ण हाम्रो एक्जिक्युटिभको मिटिङ भए पश्चात चाहिँ मैले यो प्रेस मार्फत जानकारी गराइरहेको छु। र साथसाथै हाम्रो कतिपय चालकहरूमा के अन्यलतामा छ भने कि जिटिएले केवल मुखले मात्रै यो गर्दैछ कि हातले पनि गर्दैछ, दस्तावेज पनि छ भनेर। यो चाहिँ हाम्रो 27 तारिक भएको एउटा मिनट्सको यो पेपर हो र मिटिङको पेपर हो। अनि यो पेपरमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, पुल एन्ड ट्रान्सपोर्टको सभासद हुनुहुन्छ, उहाँको साइन पनि छ। र जति पनि दाजुभाइहरू हुनुहुन्छ जसलाई चाहिँ शङ्का लाग्छ, उहाँहरूले यो मिनट्स हाम्रो अफिसमा आएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र साथसाथै म के भन्न चाहन्छु भने जति पनि चालकहरूले आफ्नो डकुमेन्ट तपाईँहरूले बुझाउनु हुँदैछ, कतिपय दाजुभाइहरूले यो रङ मेसेज पनि दिँदैछ कि अब यो संयुक्त चालक मञ्चले यो भोट लिस्ट हेरेको होला भन्ने कतिपय कुराहरू पनि हामीले सुन्यौँ है। यो केही पनि होइन, कदाचित होइन। फर्स्ट हाम्रो सभामै एउटा मिनट्स पास गरेको छौँ हामीले कि हामी कुनै पनि राजनीतिक दलसँग जोडेर काम गर्दैनौँ, हामी एउटा मिडलमा बसेर काम गर्छौँ। भोलिको दिनमा कुनै पनि राजनीतिक दल आए पनि हामी उनीहरूसँग जोडेर काम गर्न सकौँ भनेर र हामी जे काम पनि गर्छौँ एउटा चालक हितमा नै गर्नेछौँ भन्दै म यो मेरो सानो वक्तव्य शेष गर्न चाहन्छु।
विशेष गरी हामी हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी साथै त्यसलाई नै हामीले हाम्रो चालकहरूको कतिवटा समस्या समाधान गर्नुको लागि संयुक्त मञ्च भनेर अझै धेरै विराट रूपमा हामीले चालकहरूलाई जम्मा गरेर यहाँ हामीले धेरैवटा कामहरू सुरु गऱ्यौँ। र सुरु गर्दादेखि नै हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी भनौँ अथवा संयुक्त मञ्च भनौँ, हामी चाहिँ कुनै पनि राजनीति गर्दैनौँ भनेर अघिबाटै हामीले धेरैवटा प्रेसमा हामीले घोषणा पनि गरेका छौँ। त्यो घोषणा सँगसँगै साँचो पनि हो, हामी आउने दिनमा पनि राजनीति गर्दैनौँ र आज पनि हामी राजनीति गरेको छैनौँ, गर्दैनौँ भनेर हामीले अघिबाटै भनिसकेको थियौँ। त्यो हुँदा हुँदा हामीसँगै काम गर्ने एकजना भाइले विधानसभामा, यो आउने विधानसभामा उम्मेदवारी उहाँले अहिले हाम्रो ग्रुपतिर है सर्कुलेट भएको है र हामीले धेरै दिनसम्म पर्ख्यौँ, उहाँले त्यो विषयमा केही भन्छ कि या त त्यो फेक हो कि भनेर हामीले धेरै दिनसम्म पर्खिँदा पनि भाइले कुनै पनि एन्सर नदिएकोले गर्दा आज हामी प्रेस मार्फत एउटा के चाहिँ जानकारी गराउनु चाहेको भने उहाँको भोटमा उठ्ने उहाँको आफ्नो अधिकार हो, पाउनुहुन्छ उहाँले, त्यसमा हाम्रो केही गुनासो पनि छैन, उहाँको हाम्रो विरोध पनि छैन। तर हामी चाहिँ संयुक्त मञ्च भनौँ, हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी चाहिँ एकदमै यो पोलिटिक्सदेखि चाहिँ राजनीतिदेखि धेरै टाढो भएकोले गर्दा यसमा चाहिँ हाम्रो कुनै पनि सहभागिता हुने छैन, रहने पनि छैन र कुनै पनि चालकहरूले इन्डिभिजुअल उहाँलाई सघाएकोमा हाम्रो विरोध पनि छैन र उहाँलाई यो आउने दिनमा कुनै राजनीतिक परिप्रेक्ष्यमा कुनै पनि दोष आरोपण या कुनै पनि घटनाहरू भए पनि हामी त्यसको पनि जिम्मेवारी छैनौँ। तर एउटा कुरा चाहिँ के हो, भोलिको दिनमा हुनसक्छ उहाँ यो उम्मेदवारी फिर्ता पनि लिनु सक्छ होला। उहाँको त्यो कन्फर्मै चाहिँ भएको छैन, नोमिनेसनहरू पनि उहाँले हाल्नु भएको छैन। तरै पनि अब आज र भोलि हेर्दाखेरि चाहिँ के आयो भने उहाँ चाहिँ साँच्चै नै कुनै न कुनै दिन एउटा राजनीति गर्ने नै रहेछ भनेर हामीले बुझ्यौँ। र हामी यहाँ अहिले जतिजना पनि छ केन्द्र समितिको भनौँ है, र त्यसमा सभाहरू पनि बस्यौँ र त्यो सभामा के के भयो यो पछि हाम्रो भाइहरूले बताउँछौँ। र मैले चाहिँ दार्जिलिङको साथै जनसाधारण साथै हाम्रो चालकहरूलाई एउटै कुरा खालि बताउन आएको, भोलि पनि हामी नन पोलिटिकल रहनेछौँ, आज पनि हामी नन पोलिटिकलै छौँ र हामी राजनीति गर्दैनौँ र चालकहरूको टाउकोलाई लगेर चाहिँ हामी राजनीतिक बजारमा चाहिँ बेच्दैनौँ भनेर एउटा जानकारी गराउनु। र अर्को कुरा चाहिँ हाम्रो चालकहरू, धेरैजना चालकहरू चाहिँ एउटा कुरामा कन्फ्युज भएको छ। जिटिए र भारतीय प्रजातान्त्रिक मोर्चा भनेको चाहिँ के हो भन्दा भारतीय प्रजातान्त्रिक मोर्चा भनेको चाहिँ एउटा पोलिटिकल पार्टी हो, जिटिए भनेको चाहिँ सरकार हो।
हामी चाहिँ भारतीय प्रजातान्त्रिक मोर्चासित मिलेर कुनै काम गरेको छैनौँ। तर एउटा कुरा चाहिँ के भने उहाँहरूको सरकार चाहिँ जिटिएमा भएकोले गर्दा कतिवटा काम चाहिँ उहाँहरूसित मिलेर गर्दैछौँ, तर हामीले जुन जुन काम भनेको छौँ त्यो पनि उहाँहरूले पूर्ण रूपले फुलफिल चाहिँ गरेको छैनौँ। र त्यो के के कामहरू हुँदैछ त्यो पनि यहाँहरूले भाइहरूले नै विशेष गरी खटिरहेको छ है, र भाइहरूले नै बताउने भएकोले गर्दा मेरो बताउनु पर्ने कुरा चाहिँ यतिमै समाप्त गर्छु।
हजुर।
धन्यवाद।
हजुर, एउटा प्रश्न है तपाईँलाई है, त्यो जुन भाइको कुरा गर्नुभयो नि है, उहाँले त्यो अफिसियली म उठ्छु त भन्नुभएको छैन है, त्यसै कारणले त्यो उहाँको सदस्यता चाहिँ के गर्नुभएको छ?
त्यो सबै विषयहरू हामीले अब मैले खासमा भाइहरूले भन्नुपर्ने, अब तपाईँले सोधिहाल्यो, उहाँको एउटा साधारण सदस्य चाहिँ रहनेछ है। र हामीले चाहिँ उहाँलाई दुईवटा ओहदामा राखेको थियौँ। एउटा चाहिँ उहाँलाई स्पोक पर्सन भनेर है, प्रवक्ता भनेर अघिबाटै राखेको थियौँ। र साथै एउटा हाम्रो कमिटी छ, त्यो संस्थाभित्रै एउटा कमिटी छ, जुन कमिटीले चाहिँ कुनै पनि प्रोग्रामहरूको फाइनलाइज गर्ने है, एउटा कोर कमिटी छ, त्यसमा पनि भाइ भएकोले गर्दा उहाँलाई त्यहाँबाट पनि हामीले त्यो मतलब त्यो कामबाट पनि उहाँलाई वञ्चित राखेको छौँ। र उहाँ साधारण सदस्य भएर पनि हामीलाई सुझावहरू दियो भने त्यसलाई हामी एक्सेप्ट गर्ने भनेर हामीले सभामा निर्णय पनि लिएको छौँ।